नमस्ते मित्रगण, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना। हामीले यस च्यानलमा साक्षात्कारको कार्यक्रम लिएर आएको आफूहरूलाई थाहा नै छ। बिचमा अरू अरू भाषाभाषीहरूको अनुरोधमा मैले असमिया भाषाको कतिपय प्रोग्रामहरू पनि पठाइदिएको छु साक्षात्कार। र बिचबिचमा साहित्यका कार्यक्रमहरू जस्तै कथा वाचन गर्ने मन भयो र म आजबाट तपाईहरुलाई मेरै कथा, मेरा तीनवटा कथा सङ्ग्रह छन्, एउटा जुनकिरी, एउटा मन्दाकिनी र एउटा माक्माकुर माक्माकुर। र म आज तपाईहरुलाई मेरो यो माक्माकुर माक्माकुर भन्ने जुन कथा हो, जुन काठमाडौँमा प्रज्ञा प्रतिष्ठानमा जुन लोकार्पित भएको थियो, एउटा विशेष कथा सङ्ग्रह हो। यसको एउटा यसको सुनाम पनि छ र म त्यही कथा सङ्ग्रहबाट तपाईँहरूलाई कथा बिच बिचमा एउटा नियमित रूपले भनौँ म वाचन गरेर तपाईँहरूलाई सुनाउने छु। र कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पनि दिनु पर्यो, प्रतिक्रिया भनिदिनु पर्यो र अलिकति च्यानललाई माया पनि गरिदिनु पर्यो, आदर पनि गरिदिनु पर्यो। र म तपाईँहरूलाई कथा परिवेशन गर्न जाँदैछु, सुन्नुहोला। फुपूदिदी, मैले बिहानको रेल पक्रनु थियो। यताउता गर्दा गर्दै 7 बजिसकेछ। 7:15तिर रेल आइपुग्छ। हतपत स्टेसन पुग्दा थाहा लाग्यो गाडी आधा घन्टा ढिलो रहेछ। यो रेल पनि कस्तो, कहिले एकै मिनटका लागि छुटिहाल्छ त कहिले घन्टौँ पर्खिबस्नुपर्ने। व्यर्थको हतार मात्रै भयो। अलग्गै एउटा पक्काको बेन्चमा बसी यस्तै के के कुरा गन्थन गर्दै थिएँ। नमनै रेलले सुसेलेको आवाज कानमा पर्यो। एकैछिनपछि भुइँ हल्लाउँदै रेल I टक्क 1 नम्बर प्लेटफर्ममा अडियो। मलाई सिट पाउन गाह्रो परेन। दिनभरिको यात्रा मेरो सुरु भयो। विभिन्न भाषाभाषी विभिन्न तहका यात्रुहरू छन् हाम्रा डब्बामा। मेरो सामुन्नेमा बसेकी छन् एक नेपाली महिला। उमेर प्राय 60-62, पहिरनमा साधारण बुटेदार गुन्यु, चौबन्दी चोलो, भर्खरै किनेका निला एक जोडी चप्पल, तिल चामले केस राशि, नाकमा टपक्क टाँसिएको नाकफुली र दुवै कानमा बजारे टप, यत्न नलिएको अनुहार र एउटा गाम्भीर्यपूर्ण भाव। उनले काखमा एउटा मझौले खालको कालो एयर ब्याग लिएकी छन्। घरिघरि ब्यागको साइड पकेटबाट एउटा टुक्रो कागज निकाली हेर्दै फेरि यथावत राखिदिने। केही लेखापढा हुनुपर्छ ती महिलाको। लक्ष्य गरे ती महिला मलाई नै बार बार हेर्ने गर्छिन्। यात्रुहरूको कल्याङमल्याङ र गाडीको शब्दले ध्यान अर्कैतिर लगे पनि ती वृद्धा भने अस्फुट शब्दले मलाई केही भनिरहेको जस्तो लाग्यो। कति चुपचाप बस्नु, मैले नै मौनता भङ्ग गरेँ। आमै के थरी हुनुभयो, कहाँसम्म जाने? मेरो वाक्य खुलेको सुनेर ती बुढी मानिस मुसुक्क हाँसिन्। धिमाल थरी नि, सिलापथर जाने। नानी को हुनुभयो, कहाँसम्म जाने? निकै उत्सुकता देखाउँदै ती बुढी मानिस भन्छिन्। आफ्नो थरगोत्र भनिदिएँ मैले। आफ्नो मानिस भेट्न पासीघाट जाने कुरा पनि भनिदिएँ। कुराको प्रसङ्ग चल्दै गयो। रोकी रोकी निकै बातचित भए। ती वृद्धाको कुराबाट यही जान्न पाइयो कि उनको कम्ती उमेरमा नै पति वियोग भएको रहेछ। माइतीको आँगनमै एउटा कटेरोमा बस्ती रहेछन् ऊ। जति नै आदर गरे पनि माइतीको खानु ठिक छैन भनी आफूले बनीबुतो गरी हाट बजार गरी जीवन निर्वाह गरिदिरहेछन्। आफ्नो त घर संसारै रुचाएन दैवले, के गरी जिन्दगी बिताउनु? जेठी भाउजूको आकस्मिक निधनले उनको जीवनमा नयाँ मोड ल्यायो। भतिजी बिचरी 5 सालकी थिए। ठुली, त पनि एक्लै भइस्, छोराछोरी छैनन् तेरा, अब के गर्छेस्? यही भदैलाई हेरचाह गर, दुःख सुख गरी खा। आमा मरिदिनाले यसको कष्ट भयो। ठुलो दाजु इन्द्रविलासले छोरी काखमा लिई करुण दृष्टिले हेर्दै भनेको दृश्य अझै मनमा आउँछ उनलाई। म दोस्रो घर गर्दिनँ ठुलदाजु, भाग्यमा यस्तै लेखेको रहेछ मेरो, यिनै भदा भदैलाई हेरचाह गरी बस्छु, के गर्नु कर्मको लेखा। त्यस दिनदेखि नै ठुली फुपू चन्द्रकलाले घरकी फुपू, आमा र दिदीको रोल गर्दै आएकी हुन्। आज 30 वर्ष भए उनको यो सेवा जीवन सुरु भएको। फुपू दिदीले खुवाई नदिए नखाने, फुपू दिदीसँगै सुत्ने, त्यो भदै कनकाको बिहानदेखि नुहाइदिने, खुवाइने, खुवाउने, कोरीबाटी गरिदिने र स्कुलसम्म पुर्याइदिने फुपू दिदी। डोको बोकी साग सब्जी मकै केरा जे जस्तो मिल्दछ सस्तामा खरिदेर नाफामा बेच्ने छेउको चोकमा सधैँ बेलुकी फुपू दिदीलाई पर्खेर बस्ने सबै भुराभुरी। कनकालाई पहिलो भाग निकै ठुलो हुन्जेल हाटेपापा खान कनका पर्खी बस्दथे। गाउँका अरू दुई चारजना केटाकेटीले पनि भाग भेट्दथे। चानाचुर, जुलपी, मर्टन त कहिले सुनपाप्री। सानाको त परै जाओस्, ठुलाको पनि जिब्रो रसाउँथ्यो। फुपू दिदीको चरित्र निभाउने यी वृद्धा चन्द्रकला बिसाई बिसाई आफ्नो कथा सुनाउँछिन्। आठवटा लामा लामा डब्बा गरेको हाम्रो त्यो रेलगाडी सुई सुई साई साई गर्दै आनन्दले दगुरिरहेको थियो। नभन्दै हामी राँगापाडा जङ्सन पुगेछौँ। त्यो जङ्सनमा गाडी 35-40 मिनट रोक्दछ। चिया खाना खानेलाई सुविधा छ। म पनि ती फुपू दिदीलाई भनेर बाहिर जाने परे। नानी धेरबेर नलगाउनु है, चोट्टा हुन्छन् नि रेलमा, झट्टै आउनु। वृद्धाले जानेको अथवा सुनेको होसियारी गरिदिन् मलाई। मैले पनि उनकै भरोसामा ब्याग राखी ओर्लेँ। दिउँसोको खाना भरपेट खाएर म गुवापान चपाई रेलमा चढ्दा ती वृद्धा आफ्नो पोको फुकाई चिउरा, गुड मिठाई, तिलोको अचार र केही केरा लिई खाँदै गरेको देखेँ। आफूलाई सरम लाग्यो। ती वृद्धा भने घरमा तुल्याएको खाद्य खान सक्ने, म भने जथाभावी खाने। यसबीच कति यात्रु ओर्ले, कति चढे साँधी छैन। हामी बसेको डब्बामा पनि निकै नयाँ मुख देख्न पाइयो। निकै बेर विश्राम लिई त्यो रेल फेरि दगुर्न थाल्यो। पढ्नमा साह्रै राम्री कनकाले राम्रो गरी प्राइमेरी पास गरेको सुन्दा बाबु इन्द्रविलास भन्दा पनि यी फुपू दिदीको हर्खको सीमा साँधी रहेन। हाट बजार हुँदा गाउँघरमा चारैतिर ढोल पिटियो, कनका फर्स्ट भई पास गरी भनेर। कनका फुपू दिदी घरै बस्ने खाने सुत्ने, कनका फुपू दिदी घरै बस्ने खाने सुत्ने। माध्यमिकमा नाम भर्ती गर्दा चन्द्रकलाको के खुसी। 10-12 वर्षकी कनकालाई ग्राउन्ड सर्ट पहिर्याई चुल्ठो बाटी रिबन बाँधिदिने अरू को हुन्थ्यो र उनी फुपू दिदी हुन्। चिटिक्क परेर पिठीमा ब्याग बोकी कनका स्कुल जाने गर्दा फुपू दिदी एकटक लाएर निकै बेर हेरिरहन्थिन्। कनकाको हाई स्कुलमा करिश्मा नामले नाम दर्ता भयो। सबै साथीले भने कनका पुरानो जमानाको नाम हो, नामको खाँचो छ र। साथीहरूले नयाँ नाम दिए करिश्मा। बाबुले पनि खास आपत्ति गरेनन्, फुपू दिदीको भने घोर आपत्ति। न्वारनमा नाम साटिरहनु न्वारनको नाम साटिरहनु ठिक होइन। गुरु पुरोहितले हेरकोर गरी राम्रो ठानी जुराएको नामलाई अवहेला गर्नु ठिक होइन, दोष लाग्छ। तर कसले सुन्ने ती कुरा, कसैले सुनेन। कनका करिश्मा भइदिए। फुपू दिदीका लागि भने करिश्मा नभएर कनका नै रह्यो। फुपूदिदी, तपाईँ पुरानी हुनुहुन्छ, तपाईँका दिनका कुरा अहिले कहाँ चल्छ र? समय कहाँ पुग्यो, कस्ता दिन आए, तपाईँलाई के थाहा? कनकाका हर कुरा चन्द्रकलालाई खल्लो लाग्न थाल्छ। किन यस्तो हुन थाल्यो? नाम बदलिँदा मानिसको बानी बेहोरा बदलिन्छ त? चन्द्रकला केही बुझ्दिनन्। करिश्माले हायर सेकेन्डरी पास गरेदेखि नै उसलाई माग्न भने कति आए कति। तेजपुरको केटो फर्केर गयो, सिलचरको पनि आएर गयो। बर्ख दिनपछि सिलापथारपट्टिबाट एउटा प्रस्ताव आयो। नोकरी राम्रो छ, तनखा गतिलो पाउँछन्, हायर सेकेन्डरीका मास्टर रे, तर अर्धो रे। फुपूले मानिनन्, काकाले मन पराएनन्, तर करिश्माका जोडले बिहे पक्का भयो। वैशाखमा बिहे भयो। बलेन्द्र आँसु चुहाउँदै टिको लगाई बिदा दिइन् फुपू दिदीले। कति मन लागेको थियो सिलापथार जान, कोही लगी पनि दिँदैनन्। 2 वर्ष बितिसक्यो करिश्माको बिहे भएको, को मर्ने को बाँच्ने, एकपल्ट उसलाई हेरी आउन पाए हुन्थ्यो। बल्ल बल्ल भगवानका कृपाले सायद जुरो। आफ्नो ठानी ती वृद्धाले धेरै कुरा गरिन्। दाजुभाइका छोराछोरीप्रति यस्तो ममता कम्ती नै देखिन्छ अरूमा। होइन आमै, तपाईँकी कनकाको घर खोजी निकाल्नुहुन्छ त? मैले प्रसङ्ग बदलाउँदै भने। किन ननिकाल्नु, त्यहाँका नेपाली मानिसलाई भने भइहाल्छ नि, भेटिहाल्छु नि, ऊ निर्धक्क भन्छन्। नभन्दै हामी सिलापथार पुग्यौँ। मैले उनलाई रेलबाट ओर्लन मद्दत गरेँ। पासीघाटको जरुरी काम सकेर म यात्राको तेस्रो दिन पुनः मुर्कोङसेलेक आई रेलमा चढेँ। यसपालि सम्पूर्ण नयाँ यात्रीको साथ लागि हल्लिँदै उफ्रिँदै गरेको रेलमा सफर हुँदैछ। त्यति बेरसम्म मनको बह पोख्न कोही आएका छैनन्। मैले पनि हृदय खोली कसैसँग वार्तालाप गर्न पाएको छुइनँ। बार बार ती फुपू दिदी चन्द्रकलाको याद आउन थाल्यो। के भयो, कसो भयो, उनको कनकासँग भेट भयो कि भएन, भौतारिँदै अर्कातिर पो गइन् कि ती वृद्धा, कुनै छट्टुको फेला त परिनन् होला। यस्तै दुश्चिन्ताहरूले मलाई सताइरहेको थियो। यतिकैमा हाम्रो गाडी सिलापथार स्टेसनमा आई रोकियो। ओर्लने ओर्ले, चढ्ने चढे। 2 मिनटपछि गाडी लामो सिटी बजाई चल्न थाल्यो। अरे आमै, तपाईँ पनि फिर्नु भएको? भदैको घर भेट्नुभयो होला नि? हठात आई हाजिर हुने उनै वृद्धालाई देखेर दमकलको पानी हुवार हुवार चाहिँ निक्लेसरी मेरा मुखबाट कौतूहलपूर्ण प्रश्न निस्किन थाले। भदैको घर त भेटे नानी भन्दै मतिर हेर्दै नहेरी भनिन् उनले। एउटा दयालु यात्रुले आफूले पसारेका गोडा खुम्चाइदियो र वृद्धालाई बस्न दियो। यसपालि मैले देखेँ वृद्धाको मुख साह्रै न्यास्रो छ। बल्ल बल्ल भदै घर आएको मानिस यति छिट्टै घर फर्कने के कुरा? आमै, भदैको घर कस्तो रहेछ त? यति छिटै किन फिर्नु भएको? हप्ता 10 दिन त बस्नु पर्थ्यो नि। मेरा कुरा सकिँदा नसकिँदै चन्द्रकला स्वाक स्वाक सुक सुक गर्न थालिन्। त्यहाँ बसेका यात्रुहरू छक्क परे। बल्ल बल्ल आफूलाई सम्हालेर ऊ भन्न थालिन्, कनकाले मलाई गाउँकी एउटी बुढी भनी नानी। रुँदै ती वृद्धा फेरि भन्न लागिन्, सोधखोज गर्दै मैले उनको घर निकालेँ। मेरी भदै धनी घरमा परिछ। सासूले सोद्धा हाम्रै गाउँकी बुढी भनी मलाई त्यो घरमा कसैले बस पनि भनेन नानी। खुक खुक गर्दै बिचरा चन्द्रकला अस्थिर भइन्। मैले भरसक सान्त्वना दिएँ। तिनको आँसु कसले थामिदिने? ती वृद्धासित मेरो अरू केही बातचित भएन। बेलुकी 6:30 म रौता बगान स्टेसनमा ओर्लेँ। वृद्धालाई लौ आमै जानुहोस् त भने।
मित्रगण, तपाईहरुलाई यो फुपूदिदी कथा कस्तो लाग्यो?
उनले पुलुक्क हेरिन्, तर फेरि झ्यालतिर मुख फर्काइन्।
अलिकति केही प्रभाव त पार्न सक्यो होला। हाम्रो समाजमा यस्तै कतिपय घटनाहरू भइरहेका हुन्छन् र अनुग्रह गरी यसबारे केही कमेन्ट पेश गर्नुहोला तपाईहरुले। धन्यवाद।